कस्तो ब्युटिफुल देखिरहेछ भने नि, आमामामामामा,
धेरै होला कि मुख पनि धोएन होला यसले त झन्।
खतरा खतरा खतरा। आजको एकदमै चर्चित चर्चित होइन अनुहारहरू छन् यहाँ हाम्रा। बसाइ चाहिँ यस्तो छ, यस्तो छ नानीहरूको। यो कुन बसाइ हो भन्छ त्यस्तै। साथीहरू, यतिखेर म बर्दबराई मन्दिर, ललितपुरको बर्दबराई मन्दिर भन्ने ठाउँमा चाहिँ आइपुगिसकेको छु। र यतिखेर हाम्रो पछाडि बुनुहरू, नानुहरू, भाइहरू होइन सँगको यात्रा एकदम रमाइलो भइरहेछ।
म त कस्तो कालो देखिरह हो।
लगभग आज हामी यो बर्दबराई मन्दिर पछाडिको हाम्रो यात्रा फेरि हाम्रो अर्को ठाउँ डेस्टिनेसन अर्को चेन्ज हुन्छ। हाम्रो गोदावरी भन्ने कुरा आएको छ। गोदावरी चाहिँ म फर्स्ट टाइम जान एकदम एक्साइटेड भइरहेको छु। अहिले यहाँनिर चाहिँ यो चारवटा बाटो रहेछ, यता अनि यता गाइज, अनि यता है साथीहरू, यस्तो बाटो रहेछ। अनि हामी चाहिँ सिधै गयौँ है, किनभने हामी पार्कतिर अलिकति हामीलाई रमाइलो हुन्छ होइन, स्वच्छ वातावरण एकदमै होइन। यहाँको अब हेर्नु न वातावरण कस्तो खतरा छ। अब यो सँगसँगै हाम्रो यात्रा एकदम सुमधुर रमाइलो भइरहेछ गाइज। ल त्यही हो, अब तपाईँहरूलाई म सानो मिनी भ्लग बनाउने कोसिस गरिरहेको छु। र आजको हाम्रो बर्दबराई मन्दिर ललितपुरको बर्दबराई मन्दिरको यो सब विभिन्न तपाईँहरूलाई म त्यो देखाउने छु। त्यस पछाडि हामी गोदावरीको सर्टकटमा एउटा सानो 5 मिनटको मिनी भ्लग हुनेछ गाइज। ल अब हेर्नुहोस् गाइज, यस्तो छ यहाँनिर चाहिँ बाटो एकदमै होइन खतरनाक भन्नु पनि राम्रो, एकदम राम्रो छ, पिसफुल छ ठाउँ। यी अब चराचुरुङ्गीहरूको एकदमै आवाज होइन तपाईँले सुन्न सक्नुहुनेछ। यतिखेर हामी पार्कमा आइसकेका छौँ। यो पार्क हो। यहाँनिर चाहिँ बर्दबराईको हामी यो जङ्गल पार गरिसकेपछि यहाँनिर एकदमै राम्रो होइन चटक्क परेको पार्क आइसकेको छ। यहाँ कुकुर, अगाडि कुकुर। ल हामी पार्क छिरिसकेको छौँ गाइस। आजको हाम्रो भाइ बहिनीहरूको यहाँनिर यात्रा गोदावरीसम्मको होइन, अनि कस्तो ब्युटिफुल देखिरहेछ भने नि, आमामामामामा,
हामी त हिँडेको। धेरै होला कि मुख पनि धोएन होला यसले त झन्।
खतरा खतरा खतरा। अनि म पनि छु गाइस है, म पनि छु।
एकछिनको लागि वाक्क पार्थ्यो होला कि।
मलाई पनि यहाँनिर छुटाउनु त भएन नि होइन गाइस। ल साथीहरू, अहिले हामी बर्दबराई मन्दिर पछाडि हामी यो जङ्गल पार गरिसकेपछि हामीले लगभग 5 मिनटको जङ्गल पार गरिसकेपछि यो यताको एकदम रमणीय दृश्य, अनि घाम लागिरहेछ यो अवस्थामा, यो बादल लागिरहेछ होइन, अनि यो एकदमै राम्रो बनावट लाग्यो। यो प्रकृतिले नै दिएको एकदम सुन्दर ठाउँ यो बर्दबराई मन्दिर ललितपुरको होइन। हावापानी पनि एकदम राम्रो छ। अब यतिकोमा बस्नको लागि चाहिँ एकदम राम्रो लाग्यो मलाई होइन। ल हामी अहिले यो बर्दबराई मन्दिरको यो जङ्गल पछाडि हामी यहाँनिर पार्कमा आइसकेको छौँ।
तिमी गरौँ त।
यतिखेर हामी यो पार्क होइन, यो एकदम राम्रो, यो पिपलको बोट पनि रहेछ सुन्दर, अनि यहाँनिर सुन्दर मान्छेहरू होइन।
साँच्ची रियल लाइफमा त्यस्तो भएको भए।
लगाए यतिखेर झन्डा फरफरिरहेछ पर एकदमै नेपालको होइन। अनि यहाँनिर चाहिँ हाम्रो आजका एकदमै चर्चित चर्चित होइन अनुहारहरू छन् यहाँ हाम्रा। आज हामी गोदावरी जाने चर्चित चर्चित अनुहारहरू। अब हामी 2 मिनट मात्रै छ समय यहाँ बस्ने, किनभने हामीलाई समयले हामीलाई पर्खिँदैन, समयलाई हामीले बुझ्नुपर्छ होइन, जरुरी छ। त्यो कारणले गर्दाखेरि हामी अब यहाँबाट 2 मिनटको यो अनुसन्धान, यो हाम्रो अवलोकन यो के भन्छ यहाँको हामीले दृश्य अवलोकन गरिसकेपछि हामी अब फर्किन्छौँ जङ्गल। अब हाम्रो यहाँबाट यात्रा फेरि हाम्रो यो जङ्गलतर्फ हुँदैछ होइन। अनि यत्तिकैमा हाम्रो यहाँ बुनुहरू अहिले अब यहाँ इन्फर्मल ड्रेसमा छन्, भरे अब गोदावरी पुग्ने बेलामा अर्कै ड्रेस छ। ए चेन्ज हुँदैछ गाइस होइन, कस्तो हुने हो। ल है ल ल घुम्दैछौँ हामी, घामले पनि एकदम हामीलाई साथ दिइरहेको छ। साथीहरू, घन्टीको आवाज सुनिरहेको छौँ हामीले। घन्टीको आवाज नजिकै गर्दाखेरि हामी यहाँनिर अहिले अलिकति उकालो उकालो जस्तो ठाउँ आइसक्यो, हामी लाग्दैछौँ।
किन नबोल्नु भयो?
निकै ठुलो घन्टीको आवाज आयो, कत्रो रहेछ त्यो घन्टी।
यसपाल घन्टीले बहुमत ल्याएको छ होइन भन्दै हामी यहाँ मन्दिर आइसकेका छौँ। ल सबैको जय होस्, आशीर्वाद स्वरूप। घन्टी चाहिँ अब यत्रो रहेछ गाइस, निकै ठुलो घन्टी। वाह, रक्षा गरौँ, रक्षा रक्षा। ल गाइस, यस्तो छ, हामी यता हिँडिरहेछौँ। यहाँनिर म्युजिक बज्न आँटेको छ गाइस। कस्तो लागिरहेछ नानु?
मलाई रमाइलो।
बुनु? बुनुलाई कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ।
बोर त लागेको छैन नि?
छैन।
भोक लागिसक्यो होला।
अब भात खाने घर गएर।
होइन? अब यहाँनिर अब बर्दबराई मन्दिर चाहिँ अब लगभग अन्तिम, बर्दबराई मन्दिर चाहिँ लगभग हाम्रो अन्तिम अब क्षणमा छौँ हामी। अब त्यस पछाडि हामी अब हाम्रो सिफ्ट हुन्छौँ भन्दैछौँ हामीले गोदावरी है त। ल गाइस, हाम्रो अब यो बर्दबराईको अन्तिम क्षण। यहाँनिर चाहिँ पिकनिक स्पोटमा रहेछ गाइस। पिकनिक पनि यतिखेर यो समयमा पनि पिकनिक चल्दो रहेछ यहाँनिर चाहिँ होइन। एकदम रमाइलो हो, जिन्दगीमा धेरै रमाइलो गर्नुपर्छ, त्यही त हो गाइज।
धेरै रमाइलो।
किनभने अब पिकनिकको टाइम नभए पनि मान्छेहरू यहाँनिर पिकनिक जस्तो गरेर पर देख्न सक्नुहुन्छ, मजाले रमाइलो गरिरहेको छ। हामी किन निराश हुने त होइन गाइज, त्यही हो नि भन्दै हामी अब
निराश हुने मान्छे सिकिस्तै हुन आँट्यो।
आइसक्यौँ। अब त्यहाँबाट हामी एक्जिट हुन्छौँ है गाइज। ल